हे केटी हे के रहेछ केटी हे त यहीँ। ल भात पकाइदिउँ है त भाइजी, भात त पर्न लागिसकेको छ। ए पानी पऱ्यो त भाइजी। कोही भाइ
भूमि सर अब भात पकाउँदै गरेको अवस्था हो अहिले।
हजुर भात पकाउने पो भइयो त, अब के गर्नु त होइन।
पकाउन आउँछ नि?
गजबले छ ल। अब चाहिँ मजाले भात पकाएर खाने हो नि त भाइ।
हस्
गजबले
ल
ती तिन थाल जति खानु पर्यो नि भाइ। आहा पानी पर्यो त, पानी पर्यो सैला, पानी पर्यो सैला।
यो राखिराख्नु पर्यो।
यहीँ राखिराख्नुपर्छ। साँझको त फ्याँक्नु हुँदैन अरे क्या, साँझको कसिङ्गर बाहिर फ्याँक्नु हुँदैन अरे, लक्षण जान्छ अरे। हो कैस भाइ, त्यसलाई भोक लागेको छ, तल भात ल्याइदिनु पर्छ भिजीको। ल भात ल्याइदिनु तल त,
यहाँ माउको दुध खानु खोजेको।
तल भात भिजेको नि। निकै ह्यान्डसम हो हाम्रो कोइस भाइ।
हजुर हजुर।
कोइस कान्छो चाहिँ ह्यान्डसम यतिको चाहिँ। आलु तरकारी हजुर।
खानु होला त। आज त कस्तो झारेछु।
पानी तातेको छ नि गल्छ हौ। धोइ लाउनु कहिले पड्क निस्किन्छ ढङ्ग यसको त। यसको काँचो खानु मिठो हुन्छ हौ भिजाएर। त्यसले।
सकेन त।
नमस्कार है दाजु।
ए नमस्कार नाति, आइपुग्नु भयो?
हजुर अघि आइपुग्यो, आधी घन्टा जति भयो।
ए ल बसौँ न, आउँदै हुनुहुन्छ भनेर सुनेको।
हुन्छ नमस्कार बोजू।
नमस्ते भन्नु।
भेटियो त झ्याप्प लाएर।
भेटियो।
अनि के छ त नाति हालखबरहरू?
एकदम ठिक छ हजुर।
उता पनि
ठिकै छ है?
हजुर हजुर अस्ति भएको थियो।
भेट भएको थियो तपाईँहरूको?
हजुर,
हो अर्पण नाति है, कति समयमा भेट भयौँ हामी?
हजुर हामी लगभग 2-3 महिनामा होला।
3 महिना जति भयो होला है।
हजुर
अस्ति थातलो सिरिजमा आउनुभएको नाति, त्यहाँदेखि काठमाडौँ फर्किनु भएको थियो।
हजुर हजुर।
अहिले चाहिँ अर्पण नाति चाहिँ यहाँ फेरि thank you सिनेमाले बनाउनु लागेको अर्को खर्क सिरिजको लागि चाहिँ गोठहरू बनाउनुको लागि आउनुभएको नातिज्यू चाहिँ। यता हाम्रो खर्कको हिरो चाहिँ हो,
हामी चाहिँ अब
किरण एक्टर
कोइच कान्छा चाहिँ खर्कको हिरो।
ज्याङ्गो केटो
अलिक घट्नुभयो क्या?
घट्यो पुरै गइहाल्यो नि।
यीहरू बनाइदिउँ न नातिज्यूलाई यसो।
पेट घटेकोलाई यो यार तपाईँको पाखुरा त नि के मेरो फिला जत्रो छ यार।
यो घट्यो यो त घटेको नि, यस्तै लुज भइसक्यो यी। विवाह साथ कम्मर हो कि?
तातो
दाइ ढिलो नगर्नु होला दाइ, नत्र म के के खोजिदिन्छु दाइ। हाम्रो गाउँतिर पनि टन्नै।
तपाईँको लगभग दुईजनासँग लभ परे हो खास चाहिँ है, तर एकजना पहिलो चाहिँ तपाईँको निकै गम्भीर थियो है, त्यसपछि हल्का माइन्ड क्र्याक भयो, त्यही भएर पछि
हो दाइ, हो।
हजुर, अनि एउटा
मैले पनि सिक्दैछु नि हेर्नु फेरि निधारबाट होइन।
कसो त भनेर।
दोस्रो चाहिँ राम्री चाहिँ थिएछ भन्नेसम्म चाहिँ पुग्नु भएको रहेछ।
हजुर
सर बनाउनु
आया गल्यो हौ म त साह्रै बस्दा बस्दा।
म भोलि आउँछु त्यहाँ घरमा, त्यहाँ मिलाउनु पर्यो। लास्टै बिजी छ क्या ब्याङ्कमा अहिले सजाइरहेको छ।
अर्पण, तातो पानी खानु नि, कान्छी पनि छ। किरण भाइले खानुहोस् है,
हुन्छ
अँ
बनाउँछु ल।
थोरै
ल ल आऊ खानु आँटेको, ल राखेको। हजुर ल एउटा आन्टी फेरि भेटेछ, बुढो चिया खानुको है, बुढोले त आएको थियो चिया, हाँस उठ्छ मलाई। मिठो छ एकदम चिया चाहिँ।
यो नाति यत्रो थियो, प्रिन्ट कुदिँदा माथि उमा दुर्गा दन्त हेरेको यत्रो।
कालो चिया।
त्यो हेर्नु न भिडियोतिर कहिले देखिन्छ होला नाति, यत्रो पो थियो त हौ।
म त
कति वर्षको थियो अर्पण?
ठ्याक्कै यार त्यो कबड्डीमा दयाङ खेलेछ नि त्यस्तै थिएछ, मोटो मोटो मोटो।
विजय पनि बढ्यो।
गाउँमा बसिन्जेल यत्रो नै थियो, काठमाडौँ गएको त।
त्यतिको बनाउँदा इन्कम चाहिँ ठिक्कै आउँछ। अझै त्यहाँ अझै टेक्नुपर्छ र नभए त
कोही कान्छा अहिले चाहिँ
माथिबाट बोक्नु भने आज मैले 15,000 बोकेँ। अलिअलि उच्किन्छ नि त, अलिकति उच्किन्छ नै के। चाहिँ घटी नै सकेछ हामीले त्यहाँ कपनबाट उता भक्तपुर लगेको कि सुटिङमा।
किन लगेको?
हजुर अलिक ट्रेनिङ दिएको नि, वर्कसप गराएको नि बुढोलाई।
किन? पग्लाइहाल्छ एकछिनमै चाना त है, काटेर राखेपछि पानीमा राख्यो भने मात्रै
दोस्रो तेस्रो भर्खर भर्खर आएको
तिनैतिर होला।
अनि आउनुहुन्छ श्याम दाई आउनुहुन्छ होला पहिलो भागमा चाहिँ। आउनुहुन्छ।
धेरै मलाई
तर मैले भने यार भूमि बाजे र तपाईँको यार कस्तो बाउ छोरा जस्तो देख्छु म घरिघरि यार।
फेस झनै झनै मिल्छ।
भिडियोमा म आफू
काम गर्नु पऱ्यो।
एक दिन न्युज भनिदिन्छ नि यार, फेमस भइहाल्छ है।
राजी हुनु हुँदैन अरे।
किरण दाई पनि अलिक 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 लास्टै के लास्टै हुनुभएको त्यो चाहिँ अस्ति त्यहाँ के
ए म मिलाइदिइहाल्छु नि दाजुलाई त। ल्याउने दाजु छ एउटा।
हो नि बाजे होइन, ट्याक्क यहाँ सुटिङ भएदेखि यति बजीसम्म सुटिङ छ, उसको पनि त्यति त्यो मान्छे हामी आफ तपाईँ जतिको बिजी
जाडै छ नि यहाँ त, जाडै हुन्छ। यो बिराली भात खायो कि खाएको छैन हजुर? अर्को त आएकै छैन।
ए बिरालोको बजार थियो, बिक्रीमा लानु पर्थ्यो, बिक्री भयो।
हजुर,
कता गयो खै थाहा छैन।
ए माखारा चिया रहेछ कोक्लो। कोइज भाइ हात धोएर आउनुहोस् न लु, खाना खानु।
हो त्यतै हात पखालेर आउनुहोस् न।
चमेसले खानु भने चम्चाले आउनुहोस् न। हात हजुर
कता बसौँ म? यता बसेँ।
हस् हुन्छ,
बाक्लो हुन्छ दाल चाहिँ
एलर्जी जस्तो बनाइदिए।
मजाले।
मजाले झ्याप्प लगाएर
कुन?
हाम्रो डाइरेक्टर एकदम इमान्दार हुनुहुन्छ नि उहाँ, जतिको ट्याक्क उहाँ त एकदमै राम्रो मान्छे।
म त नखाने नाना, भयो, म त नखाने भयो,
खाऊ न, खाऊ न, किन
खानुहोस् न।
खानुपर्छ झ्याप्प लगाएर
खाऊ न।
पस्किएको खाना त खानुपर्छ नि।
खानुको लागि
थोरै चाहिँ होइन चाने अघि नै खाएको कि
चाने चाने नानी, चाने नानी हौ ल खाइसक्यो छाची
खाइसक्यो। भाषा अलिक आउँदैन काका यताको।
चाचा पिपी।
अर्पण खोर्सानी धेरै खाने
भयो बजे। तर मलाई झन्डै कुटो मात्र त्यहाँ मान्छेले नि।
कसले? कुटो
हजुर
बोली हिँड्दा
हजुर खोटाङहरूको हुन्छ कहाँ कहाँको।
यो अर्पणले झनै कुटो खाएछ।
तिनै।
चाचा पिपीले के भनेको नि चाचा पिपी चाहिँ
कसले मैले?
हजुर।
कहिले हो?
अस्ति भनेर IT नि फर्स्ट त खै के जति फर्काइस् भन्नुभएको थियो क्या।
आइटिटी पल्स टेनी पल्स कि के जति भनिन्छ
सपराज दाईको इङ्ग्लिस हो यो त। सपराज दाईले उहिले इङ्ग्लिस यसरी बोल्नुहुन्थ्यो, मैले पनि सिकेको।
दाल।
त्यो पनि गर्दा पनि सिकाउने भयो त, सिकाउने
दाल कान्छीलाई
मलाई त भयो, सबै पुगेन न मलाई चाहिँ।
मान्छे चाहिँदो रहेछ नि है। है।
किरण भाइ खाना
एक गाँस जति, एक गाँस।
गयो जाँदै गयो।
अर्पणलाई खानु नि कान्छी।
भयो।
मलाई त सबै पुगेन न भयो।
नखाने नि।
अलिक गाह्रो छ, अलिक गाह्रो छ।
भरेकै बुढो।
ल
अनि के एकदमै भिरालो छ, ढाड र ढुरो साँच्चै लडिमरी छ।
सेलिसकेको छु खाना चाहिँ।
फर्कान जाँदाखेरि के भयो भन्थ्यो,
पारी त्यो फेरि लड्यो कि के हो, त्यसो भएर।
लु हामी पनि खायौँ है त।
खोलामा झर्केको थियो अरे।
ल खानुहोस् है काका।
आलु लिउँ है त अब
खानु थाल्यौँ हामीले पनि।
सुरुमा त मलाई कस्तो भिरालो लाग्थ्यो।
बिरोसी
तपाईँको गाउँ त कहाँ पो भनेको तपाईँको?
बोकली।
हो, त्यहाँको मान्छे आज भेटिरहेको थियौँ, आर्मी गाडीमा आएको थियो।
कहाँ कहाँ? ए कहाँबाट यहाँ गएको त?
खोइ त आर्मी छ काठमाडौँमा थिएछ त्यसको सरुवा भएर यता कता
अँ
यही रहेछ त तपाईँको।
कता बिङलातिर आएको।
यहाँ।
अहिले पो सम्झेँ, यसो देखेँ जस्तो लाग्यो।
आर्मी।
पोकली।
पोकुली झर्ना
पोकुली।
ठुलो रहेछ पोकुली झर्ना त एकदमै
ओखलढुङ्गाको
नेपालको दोस्रो,
त्यो त राम्रो नि धेरै, त्यो त चेप भित्र चेप चेप
नेपालको दोस्रो हो त्यो अग्लो।
रहेछ।
पोकुली झर्ना।
त्यो त
बाटो पनि छ।
ओखलढुङ्गातिर प्रायः जस्तो भिरै छ, तर यता हाम्रो गाउँ मात्र, उतातिर त राम्रै रहेछ फेरि पारीतिर त।
अँ कतै राम्रो छ, कतै भिड छ।
पारी अब समय छ।
म एक्लै गएको क्या त्यो पारी, त्यो के अरे के स्कुल भन्छ हौ, बिर्सिहालेँ। त्यो पारिपट्टि के पो भन्छ नि अर्पण?
यता कि उता
उता नेहा पढ्ने स्कुल।
त्यो के भएन क्या,
के पो
के भन्थ्यो मान्छे बिर्स्यो। अहिले त त्यो बुने यहाँ आएछ त काठमाडौँमा पढ्दो रहेछ।
अँ फेरि फर्केछ नि। अर्पणको बहिनी कि हिँड्दै
मैले त सम्झाएको छ लास्टै, लास्टै मैले सम्झाएको छु बाजेले बुढोले केटी पछि नलाग्नु अरे मान्छे 10-15 वर्ष चाहिँ ल भन्छ। केटा मान्छेहरू एकहरू हुन्छ नि फेरि
हो, एकवटा भयो भने म जान्छ ज्यान, एकवटा दिमाग लगायो भने त
के चाहिँ एक कुरा गर्नु भएन।
हल्का होसमा आउनु पऱ्यो।
नगर्दा एक घरो भइहाल्छ नि।
हल्का भन्दा पनि दाइ आफ्नो भविष्य सम्झिने हो क्या। एक करोडतिर लग्यो भने त त्यो एक करोडै हुन्छ नि त। होइन, त्यस्तो भयो भने चाहिँ एक करोड लानु हुँदैन क्या। सोच्ने नि त धेरै कुरा सोचेर पो अनि अगाडि बढ्न सकिन्छ होइन। एक करोडै लग्यो भने त के के हुन्छ हुन्छ त। म चाहिँ एक करोड कहिले नि सोच्दिनँ दाइ।
लेभलको चाहिँ रिस हुन्छ, त्यो टेन्सन पनि लेभलको त हुँदैन होला हौ।
हुन्छ नि।
खै मेरो त कतिको हुन्छ थाहै छैन।
होइन, कोहीको भर्खरै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा छुटेको, कोहीको बिहे गरेर, कोहीको बच्चा भइसकेर, त्यो पनि लेभल हो कि त्यसलाई।
लेभलको छ।
किरण भाइ चाहिँ हाँस्नुहुँदैछ।
उमेर उमेरको हुन्छ होला टेन्सन पनि।
होला।
उमेर लेभल हो नि त त्यो एउटा पेसल।
जवानीमा एउटा टेन्सन, बुढासकालमा अर्को, बच्चामा अर्को
बच्चामा
लेभल लेभलको छु।
टेन्सन हुन्छ।
टेन्सन हुन्छ।
पहिला अब 10 क्लास कहिले पास गरौँ भन्छ, त्यसपछि फेरि +2 कहिले पास गरौँ भन्छ,
तर पढ्नुमा चाहिँ मलाई टेन्सन लागेन।
10 क्लास त होइन, 1 क्लासदेखि नै टेन्सन हुन्छ। अब पास हुन्छ कि हुँदिनँ भन्ने हुन्छ।
अनि +2 गरेपछि फेरि ब्याचलर कहिले पास होला भन्छ, ब्याचलर गरेपछि फेरि कहिले मास्टर होला भन्छ, अनि पिएचडी गरेपछि मान्छे यहाँ बुढा भएर मर्छ,
पिएचडी गरेपछि पब्जी खेल्ने।
त्यहाँदेखि चाहिँ बुढो भएर मर्छ है दाइ।
मर्छ पिएचडी गरेपछि।
अहिले हामी गफलाई चाहिँ फेरि त्यो कोठामा गएर नरुने।
आजभोलि पनि त्यस्तै हुन्छ भाइले।
आजभोलि त छोड
छोरो
अलिक छोड्छ होला, बिस्तारै छोड्छ।
छोड अहिले त। पहिला त त्यो पहिला पहिला त गाह्रो हुन्छ, एक वर्षसम्म चाहिँ गाह्रै हुन्छ।
एक वर्षसम्म चाहिँ रहेछ, मैले केटाहरू देखिरहेको छु।
केटाहरू कि आफै बनाऊ कि भाइ भनेर बिचरा
म त होइन, म त भर्खरै भर्खर चाहिँ हो।
भर्खर चाहिँ हो, भर्खर चाहिँ हो, सानो त छ रहेछ, भर्खर त हो।
त्यस्तै अल्लारे